अघि निकालिदिएँ होइन, नाटक जस्तै भयो। अनि कस्तो मिठो रहेछ, अब फेरि थप्दैछु। होइन, म त अब फर्स्टमा त खाना जस्तै लाग्यो नि त।
मलाई पनि त्यस्तो लागेको थियो।
दिनु बुहारी नानीले बनाउनु भएको यम्मी।
डम्मै।
यो बिन्ताले त यत्रो खाइसक्नु पर्ने छ अरे। राजनको ससुरालीदेखि आएको खोर्सानी खानुहोस् दिदी भनेपछि त म त झन् एक्साइटेड भएँ। अब म चाहिँ टोकेर देखाएको छु है कतिको पिरो छ।
गोडाममा पिरोले सड्किनु होला फेरि
खतरा रहेछ,
है।
त्यो उसको के त्यो के अरे पुरानो बोर्डको अझ राम्रो छिप्पेको छैन नि बुवा।
खतरा पिरो। साथीहरू, अब चाहिँ हामी लाग्यौँ ट्याक्सीमा, अब चाहिँ जाँदैछौँ हामी राजन बुहारीको घरतिर। आमा आउनु। आमा,
हजुर।
अब हामी हजुरको भतिज बुहारीकोतिर जाँदैछौँ होइन, जाँदैछौँ।
हुन्छ, जाउँ न।
बुवा चाहिँ अगाडि सिटमा हुनुहुन्छ। अनि हाम्रो एकदम रमाइलो भयो सोचेभन्दा पनि होइन।
ल ल
पशुपति धाम, पशुपति
ल ल। आमाले के भन्नुभयो तपाईँलाई? धन्यवाद छोरी, के कति भन्नुभयो?
मन्दिर घुमघाम दर्शन भगवान्को एकदम राम्रो भयो। किनभने सबैभन्दा ठुलो चाहिँ कुरा चाहिँ के भन्दा पानी परेन होइन।
आमाले खोजेको थियो कि। अँ।
हामी घरदेखि हिँड्दा नै पानी परेर आएको हो साथीहरू। ठ्याक्क मन्दिर आइपुग्यौँ अनि ट्याक्कसँगले पानी रह्यो।
अलिअलि थोपा थोपी चाहिँ आयो, थोपा थोपा चाहिँ आयो।
अनि हामी दर्शन गरिसक्यौँ सबै घुमघाम, फेरि पानी अलिअलि छिटायो। अनि त्यसपछि मलाई चाहिँ बुवा आमाले धेरै धेरै धन्यवाद मनिका कान्छी भन्नुहुँदैछ। किनभनेदेखि
मलाई आउनु मन परेको थियो कि,
भन्नु त आमा के के
मलाई आउनु मन परेको थियो। मन्दिरमा त्यहाँदेखि निश्चय गर्न मन थियो अनि नाच्ने मन थियो, एकछिन नाच्नु हालेँ।
यो नाची आमाले एकछिन नाची पनि हाल्नुभयो। कस्तो राम्रो राम्रो भजनहरू भइराख्दो रहेछ होइन आमा। अनि तपाईँलाई मनमा लागेको कुरा भनिदिनु त, अनि के के भयो अरे?
अँ त रमाइलो रमाइलो त्यति अब।
आउनु मन लागेको थियो अरे, मैले ल्याइदिएँ अरे।
अँ।
अनि मलाई अघि नै धन्यवाद दिनुहुँदैछ। अनि त्यस्तो नभन्नु न आमा भनेको, आउँ आउँ भनिराखेको थिएँ, धन्न ल्याइस् भन्नुभयो।
अनि
अनि जे होस् आजको त्यो भजन चाहिँ आमाले टिभीमा हेरिराख्नुहुन्छ है जहिले नि।
एकछिन।
अनि आमा चाहिँ रिसाइराख्नु भएको छ। अनि अलिक बेरसम्म नाच्ने रमित हेर्ने भन्नुहुँदै थियो, तर अब ढिलो भयो होइन, हामीलाई फेरि उता पनि जानु छ, त्यही भएर ढिलो भयो।
अँ र
अनि अब समय मिल्यो भने फेरि आइहालिन्छ साथीहरू।
कति दिनको रहेको छ अब।
कति दिन बाँकी रहेको छ अब भजनहरू भन्नुहुँदैछ।
र
अब जाममा थिएँ, ठिकै थियो, जाम खुल्यो, गाडी कुद्यो, अब क्यामेरा हल्लिन थाल्यो। ल हाम्रो आमाले त आफ्नै पारामा पनि गीत गाइदिइहाल्नुहुन्छ। ल गीत गाउनुहोस् है आमा, गीत गाउने भए हो।
ल।
अहिले लाज हुन्छ अरे, भरे घर फर्किँदा मात्रै हाम्रो आमाले गीत गाउनुहुनेछ।
ल।
नाच्नु पाउनु भएन, अलिकति रिसाउनु भएको छ क्या।
रिसाएको छैन, रिसाएको छैन, छैन।
अलिकति रिसाउनु भएको छ होला।
पुरानो विपुल स्कुल कता छ? अँ,
हामी त हरायौँ कि के हो त?
नयाँ उहाँ होइन,
हाम्रो लोकेसनले कता पुऱ्यायो हामीलाई?
उयैसम्मको।
उहाँ यहाँ सोधौँ न बरु, उयो बहिनी।
ओ दिदी, पुरानो विपुल स्कुल कता हो? काम गर्ने मान्छेहरूलाई थाहा नै हुँदैन, एक थोरै काम गर्ने।
उहाँहरूलाई थाहा भएन अरे। हाम्रो लोकेसनमा लाऊँ न एकचोटि, मिल्दैन?
कसरी चिनाउने? लोकेसनले त त्यही त।
सर्वेश्वरी मन्दिर छ नि, यहाँ ठ्याक्कै यहीँ अगाडि छ।
सर्वेश्वरी मन्दिर अरे आज। सर्वेश्वरी मन्दिर पनि आयो। बाहिरबाट हेर्दैछौँ होइन।
तलतिर कि कता माथितिर?
देउता
देउता।
भरतपुर
देउता हामीले राजाहरूले देउता देउता बनाउनु भयो अरे हाम्रो आमाले भन्नुहुँदैछ।
माथितिर हो? ए फेरि तलै, अघिको बाटो तल।
साँच्चै पो त भन्नुहुन्छ फेरि, साँच्चै त। आमा तपाईँको अघि मन्दिरमा झन्डै सिक्री हरायो,
हराएन।
लुकाउनु भयो
अँ।
अँ,
फेरि त आमाको सिक्री
उहिले हामी 28 सालमा आउँदा यस्तो चेपाचेप घर कहाँ थियो र?
यतै आउनु त अस्ति, यहीँ आउँथ्यो अरे।
28
बानेश्वर त बेल्ठर जस्तो थियो 28
है।
कहाँ कुनामा बस्नुहुन्छ अनि कता उता हो?
सालमा आएको बेलामा र।
हाम्रो आमाले काठमाडौँको इतिहास बताउनु हुँदैछ। बानेश्वर ए बेल्टार जस्तो बानेश्वर।
अँ, कोसी कोसी 9 दिन हिँड्यौँ, रोसी खोला एक दिन र बनेपा आइपुग्यौँ।
हजुर
हाम्रो बज्यू हिँडेर आयो, हामीलाई चाहिँ गाडीमा लगाइपठाउनु भयो र बानेश्वर पुग्यौँ हामी।
हजुर
अनि बज्यू बेलुका आउनुभयो हिँडेरै।
हजुर हजुर।
अगाडि जस्तो लागेको थियो मलाई स्कुल त।
28 सालको कुरा है।
तपाईँको बज्यू महारानी।
अँ, महारानीको दिदीको छोराछोरी हाम्रो बज्यैहरू 3 सरकारको,
ए 3 सरखानी, 5 सरखानी, 3 सरखानी, 3 सरखानी चाहिँ को हो तपाईँको बज्यूको?
3 सरकारनी क्षमा उता सिंहदरबारमा बस्थ्यो, त्यहाँ फाल्टै बिल्डिङ बनाइदिएको थियो, त्यहाँनिर हामी पनि पुगेको थियौँ।
ए
मलाई 200 दिएको थियो त्यति बेलाको 200।
बज्यूले, छ्यामा बज्यूले
अँ अँ
200 लिएर आउनुभयो नि।
अँ
तपाईँ चाहिँ दिदीको नातिनी,
अँ
उहाँ बज्यू चाहिँ बहिनी,
छ्यामा रानी हो त्यो।
बज्यूको छ्यामा चाहिँ
अँ भोटेनी नै हो क्या हाम्रो बजैको आमाहरू, भोटेनी छ्यामा 3 सरकार।
ए 3 सरकार रानी,
अँ
हाम्रो रानी बज्यूको पनातिनी खनातिनी के के
28 सालको कुरा है। अँ त्यस्तै।
ए ऊ त्यो पछाडि आउनुभएछ त भाउजू,
त्यस्तै। ए हो, ए आउनुभएछ,
को
झरौँ कि के हो?
झरौँ कि क्या हो? ल हामीलाई लिनु आइपुग्नु भएछ।
झन्
सक्नुहुन्न फेरि।
कतिको?
यहाँ चाहिँ हामी मिस्टेकले अर्को लोकेसनतिर आइपुगेछौँ। अनि हामी चाहिँ अलिक अगाडि आयौँ।
अब ऊ त्यो फुच्चेहरू भएको ठाउँमा यहीँनिर रोकौँ ल भाइ, हो
अनि हाम्रो बुहारी नानी चाहिँ हामीलाई लिनु आएर, बुहारी,
यहीँ
यहीँनिर हजुर।
अनि हामी चाहिँ अलिक अगाडि आएको हुनाले अहिले लास्टको सिन चाहिँ यस्तो हुँदैछ। हामी चारजना कोचाकोच
अघि हामी यहीँ थियौँ होइन?
भएर आउँदैछौँ। अब हामी निस्किँदैछौँ।
उतै अगाडि यताबाट।
म चाहिँ सबैभन्दा अगाडि।
ए यो फुचीहरू खेल्दै थियो नि यतै जस्तो लाग्यो।
ए हो, यो होइन, यो नानीहरू होइन। ल जाउँ, निस्क्यौँ।
ल आमा र बुवा चाहिँ भतिजो बुहारीकोमा उत्रिनु हुँदैछ, झर्नु हुँदैछ।
पहिला पहिला पल्टरमा कति भयो
आयो हुनु धेरै भयो नि त हामी।
दिदी पैसा दिनुभयो?
घुँडा दुख्यो
छैन, म दिन्छु, यहाँ
330 रुपियाँ
यहाँ म दिन्छु न
बुवाहरू अहिले भरे दिनु न तपाईँ।
पैसा दिनु ल। होडबाडी चल्दैछ आमा छोरीको।
कति उठेको? Thank you.
हस्।
अब चाहिँ लाग्यो हामी बुहारीको घरतिर। हाम्रो लोकेसन मिस्टेक भइदिएछ नि त।
अनि अनि सानी फुपू सबै आउनुभयो।
सानी फुपू भन्नाले युवराज कुमारी फुपू? ए अम्बिका फुपू त होइन?
होइन म त त्यहाँदेखि कन्ट्याक्टै छैन हो, जानुभएकै हुनुहुन्छ
हुनुहुन्छ। हामी पनि दसैँ तिहार कहिले भेटेको थियौँ, त्यहाँदेखि कन्ट्याक्टमै छैनौँ।
हाम्रो त झन् त।
ल अब चाहिँ हामी पस्दैछौँ। बुहारी नानीको घर आइपुग्यौँ।
नमस्ते दिदीहरू सबैलाई।
नमस्ते। सबै अघि नै ढोकभेट भइसक्यो, अनि फेरि पनि नमस्कार
दिदीको साथीहरूलाई पनि भाउजूलाई
अनि
भन्नुहुँदैछ।
सबै एकमुष्ट दिनुभयो।
सबैलाई नमस्कार भन्नुहुँदैछ। हामी छिरिसक्यौँ। बुवा चाहिँ नानीहरूसँग उता गफ गर्नु जानुभयो। तपाईँको त्यो के हो नाम कुकुरको?
मिका
मिका। नयाँ मान्छे देखेर पुरा है बिचरा।
कसरी छुच्चो एउटा
हाम्रो त्यस्तै छ।
के अरे
ए कति टाढो माइत छ?
हामी चाहिँ माइती घर आएर
2 घन्टा
हिँडेर गाडीमा
टी टाइम भइरहेको छ।
गाडीमा 2 घन्टा ठ्याक्कै,
कुन ठाउँ भाउजू?
सासु बुहारी उता गफ गर्नुहुँदैछ।
नगरकोटभन्दा मुनि मण्डन देउपुर नगरपालिका।
नजिकै हो त, 2 घन्टा।
हजुर।
क्यामराम्यानमा म छु। चियाको चुस्की उहाँहरूले पनि लाउनु हुँदैछ।
अनि अस्ति बिहिबारको दिन नानीको अपरेसन, बिहिबारको दिनै बुवाको हस्पिटल जानुपर्ने, नातीसँग बुवालाई पठाएर देब्रे किडनी फाल्यो,
यता चाहिँ बुवा हुनुहुन्छ। फोन आयो कसको?
आओस् मेरो
अब चियाको चुस्की क्यामराम्यानको राजनको
किडनी नै फाल्यो।
पालो।
घरमा।
त्यो
राजन दाजुलाई पठाइदिनु भिडियो।
अलि सिद्धिएको चाहिँ फालेको, अनि अलि सध्य चाहिँ आयो।
कस्तो मिठो बनाएछ है बुहारीले।
त्यो सध्य पनि अब त्यो औषधिले काम गर्न सकिन्जेल गर्ने त हो नि है, डक्टरले पनि औषधिले काम गर्न छोड्दै गएपछि
हो त नि,
त्यहाँ त के गर्छ र उसले पनि?
डायलिसिस।
उसले लास्ट भनेको अपरेसन नै हो।
हामीहरूलाई फेरि तातो तातो चिया मनपर्छ।
अब के चाहिँ गर्नु कि त किडनी फेर्ने नै हो।
क्यामेरा घुमाउँदा घुमाउँदै अलिक सेलाएछ, तर यम्मी छ चिया चाहिँ।
अब 62 वर्ष 63 वर्ष भयो बुवाले, अनि भाइ पनि बुहारी पनि आइरहेछ है।
यो चिया खान त फेरि पनि आइन्छ होला माइततिर।
अब दसैँमा टिका लगाउँदै आउनुहुन्छ होला दिदी फेरि चिया खानु।
यहाँ हेर्नुपर्ने चाहिँ म के काकी, हस्पिटल लाने ल्याउने,
बिचरा। तब
बुहारी नानीले त के के बनाएर राम्रो मिठो नमिठो हेर्दै खाउँ खाउँ।
थाल एउटा माग्छु न म त यत्रो खान्न
म पनि खान्छु।
बिस्तारो खाऊँ न हौ काकी।
होइन।
लु नमस्ते ढोक दिया बुहारी नानी। लौ न, यत्रो यत्रो त कति हैरान र दुःख त हो बनाउनु पनि के के बनाइछन् बुहारी नानी।
हेलो हेलो
पुलाउ, अचार।
अनि।
यो त एउटा दुइटा टुक्रो हुन्छ काका, चुप
नानी पिरो छ?
भाउजू यत्रो चाहिँ खाइयो भने फेरि
धेरै पिरो छैन,
होइन, म एक पिस खान्छु अनि लानु।
धेरै पिरो छैन काकी।
होइन, पिरो छ होला।
छैन, मैले पिरो हालेको छैन क्या।
खाँदैछु।
म यतिमा ठिक्क हुन्छ। भयो।
बुवाले खाजा लिनु हुँदैछ। खाजा हो कि खाना हो कि राम्रो राम्रो थोरै थोरै छैन, खान पनि सकिँदैन।
पिरो रहेछ, पिरो ल्याइदिनु।
यो बाटो पनि प्लेन हिँड्दो रहेछ है बिनो।
चिसो खाऊँ न बहिनी।
भाउजूले मार्नु होला है, सबै खानु भन्नुहुँदैछ।
होइन होइन, म त किनभने खान सक्दिनँ नि त धेरै।
त्यति त खानु न नि,
म घरमा तपाईँलाई थाहा छ मकैको भात र लौका र आलुको तरकारी अनि दही खाएर।
म पनि त नि खाएर हिँडेको नि त नि, त्यति त खाइदिनु न नि। मेरो हेर्नु न एक थाल चाहिँ यहाँनिर थोरै छ। कस्तो मिठो मासु बनाउनु भएको भाउजूले।
त्यही त अलग्गै
म त दिदी भएँ, म त नखाने।
नखाने, म उसो अलग्गै लगाएर खान्छु।
अँ मलाई त नलाइदिनु। अँ मलाई त यत्रो छ,
मलाई आफ्नै एकछिनमा भन्छु तपाईँ।
मैले त अलग्गै निकाल्थेँ।
म पनि अलग्गै, यत्रो खाइँदैन के।
बुवा त झन् खानुहुन्न नि।
मलाई धेरै आशीर्वाद दिएर दिनु।
हस्,
अनि म धेरै ठुलो नभए पनि सानो जस्तोकै भए पनि झुप्पटो एउटा बनाउन सक्ने,
हजुर
हो नि भाउजू,
त्यहाँबाट बन्दोबस्त चालले सेटिङ रुम, बैठक रुम है दिदी, सोख त छ नि हौ, के गर्नु।
गर्नुपर्छ नि, गर्नुपर्छ, बिस्तारै हुन्छ नि बुहारी, सबै कुरा एकैचोटि सम्भव हुँदैन।
हजुर
हरेक कुराको दिन आउनुपर्छ अरे। मलाई यो कुरा चाहिँ फेरि चित्त बुझ्छ नि, हो नि।
हजुर।
म पनि त 10 वर्ष त ट्याक्क भाडामा बसेको हो नि पहिला।
ल लिनु है।
अब मेरो पालो।
हजुर
thank you बुहारी नानी, खाजा यम्मी यम्मी, यत्रो दुःख गर्नुपर्ने पनि थिएन।
त्यही त बिचरा बिहानभरि बनाएर बस्नुभएछ।
बिहानभरि बनाएर हामी यसो एकछिन भेटघाट गरेर फर्किहाल्ने भनेको थियौँ।
भाउजू हैरान भयो है तपाईँलाई बिचरा।
यहाँ हेरेन हौ, यस्तो नै हैरान हुन्छ।
हेत्तेरिका
मेरो त बानी भएको छ, बानी।
कति मिठो।
भाउजू। हुन्छ हुन्छ भाउजू, हस् भाउजू, हुन्छ भाउजू।
बुहारी आउने दिन त म पनि मासु लिएर लडाइदिनु पऱ्यो।
पैसो
त्यही त।
होइन के पकाइ माग्नुलाई।
त्यहाँ माथि सुन्दरखानमा मेरो मितिनी हुनुहुन्छ है, म गएपछि चुलो छोडिदिनुहुन्छ भने।
ला
आफूलाई चाहिँ फेरि कहिलेकाहीँ यसो है अरूकै हातले पकाएको खाना पाए नि हुन्थ्यो जस्तो लाग्छ है आफूलाई चाहिँ, के गर्नु है।
अलिक मिठो पकाएपछि त्यस्तै हुन्छ।
अनि माइत गयो नि त्यस्तै, अब मम्मी बिचरा है, मम्मीले पनि त सधैँ आफूले मात्र पकाएर
आया
होइन, मेरोमा पाहुनाहरू आउनु भने मैले पनि किचन छोडिदिने हो कि, मम्मी एक्लै पकाएर खाँदाखेरि वाक्क लागेको हुन्छ है।
हो भने सधैँ सधैँ है।
अनि कसैले पकाइदिनु भने फेरि कति मिठो लाग्ने क्या।
काका तरकारी लिनु हो
बुवा त लिनुहुन्न भाउजू? हजुर
घरमा पनि त्यति खानुहुन्न, डक्टरले नखानु भन्नुहुन्छ, डराउनु
होइन, कहिलेकाहीँ त हुन्छ त्यो रातोको चाहिँ हुँदैन होला, त्यसको चाहिँ कहिलेकाहीँ है।
खानु यसो एक पिस दुई पिस मात्रै।
बुवालाई चाख्नु मात्रै एक पिस मासु धेरै नखानु भनेर पछि फेरि बुवालाई चाहिँ एकचोटि हुँदैन भनेपछि बुवा चाहिँ एकदम हो नि त, फेरि
मेरो बुवालाई नि हुँदैन खासै, यो रहने है बिचरा,
खानुहुन्न,
फलो गर्नुहुन्छ क्या।
त्यही भएर त अनि अहिलेसम्म।
आमालाई चाहिँ हुँदैन भन्यो भने त आमालाई त फेरि
झन् खानुपर्छ।
काकी चिसो लिनु भिडियो गर्दै हुनुहुन्छ है, नत्र भन्थ्यो।
दिनु। बुहारी नानीले बनाउनु भएको यम्मी।
डम्मी
यो बिन्ताले त यत्रो खाइसक्नु पर्ने छ अरे।
कहाँ सक्छु म सक्दिनँ।
कस्तो मिठो के
भाउजूको हात पनि मिठो खालको रहेछ।
रहेछ हो। धन्यवाद राजन बुहारी, राजन्नी बुहारी। हाम्रो त्यस्तो भन्छ नि है गाउँमा, बुढाको नाम जोड्यो अनि नि लायो अनि नाता।
राजेन्द्र बुहारी। हजुर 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 हजुर।
बुवाले चाहिँ खाइसक्नुभयो, आमाले पनि लिनु हुँदैछ।
थोते बुढीले खाँदैछ,
खानुपर्छ बिस्तारै बिस्तारै। थोते त तपाईँ मात्रै होइन, बिस्तारै हामी पनि त हौ, सबै हौ।
हामी पनि हो, मेरै कतिवटा दाँत खाइसक्यो।
अनि
पुरानो नाच्नु दिएन।
दाँत क्या
पुराणमा नाच्नु
अस्ति
दाँत
नपाएर आमा।
बाबुको काका है, बाबुको दुइटा निकाल्यो, अब दुइटा निकाल्न बाँकी छ। अर्को चाहिँ अब त्यो के अरे आरटिसी के हो त्यो गर्नुपर्ने अरे मेरो बाबुको यहाँ नातिको हो, निकालिसक्यो हिजो अस्ति दुइटा निकाल्यो, अब दुइटा निकाल्नु बाँकी छ।
को बाबु ए त्यो निकाल्दैछ अरे। होइन, यसो यसो गर, दाँत त ननिकाल्नु नानी, भविष्य हुन्छ भने नि।
सबै सिद्धिसकेको छ काका। अनि त्यो ठुटो मात्रै ज्वरो मात्रै छ, अनि त्यसले गर्दै अनि क्यान्सर हुँदो रहेछ।
ए
अनि के गर्नु अनि त्यस्तो हुँदो रहेछ, अनि
खाना खा खा, अड्किन आँट्यो क्या हो,
मेरो पनि क्यान्सर हुन्छ त, छ त,
निकाल्नै पर्ने।
अड्किन आँटेछ नि, पुरा ठेल्दैछ
तपाईँको दुख्ने त्यो पाक्ने भएको छैन होला नि काकी?
नानी बिस्तारै बिस्तारै बिस्तारै।
दुख्दैन।
फेरि थप्नु थाल्नुभयो दिदी?
मासु मिठो। अब अघि निकालिदिएँ होइन, नाटक जस्तै भयो। अनि कस्तो मिठो रहेछ, अब फेरि थप्दैछु।
होइन, म त अब फर्स्टमा त खाने जस्तो लाग्यो नि त।
मलाई पनि त्यस्तो लागेको थियो।
अझै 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 एक दुई चम्चा राख्नु।
नाइन, अब चाहिँ सक्दिनँ।
लु मलाई पनि थोरै दिदी लगाइदिनु तपाईँले।
उसो ऊ दिने त मिठो पो लाग्यो, खाएँ है मजाले।
भाउजू थोरै मात्रै, थोरै मात्रै।
लु
लु लु भयो भाउजू, भयो, यति यति यति, लु जुट
खै
हाम्रो त टाढा त यस्तो पो हुन्छ, पहिला निकाली पछाडि फेरि माग्यो, थपी माग्यो।
हुन्छ। लु लु भाउजू, हस् भाउजू।
यता छ भनेर के खाने तपाईँलाई?
होइन छ।
राजनको ससुरालीदेखि आएको अरे यो हरियो खोर्सानी, उहाँहरूले दिनुभएको बुहारीले होइन। अनि राजनको ससुरालीदेखि आएको खोर्सानी खानुहोस् दिदी भनेपछि त म त झन् एक्साइटेड भएँ। अब म चाहिँ टोकेर देखाएको छु है कतिको पिरो छ।
गोडाममै पिरोले सड्किनु होला फेरि
खतरा रहेछ,
है।
त्यो उसको के त्यो के अरे पुरानो बोटको अझ राम्रो छिप्पेको छैन नि।
खतरा पिरो
बुवाले त अस्ति जेठदेखि नै अब आउने जाने आउने जाने हस्पिटल आउने जाने गरिरहनु पनि फर्सी मुन्टाको हिजो बेलुका पकाइसक्यो।
झन्। ए उतादेखि आइरहेको छ है।
बुवा आउने जाने गरिराख्नुपर्छ नि त, त्यही भएर आइरहन्छ क्या,
ए ए माइतबाट।
आइरहन्छ। अनि म चाहिँ यहाँ साथीहरूलाई आफू एक्लै खाइसक्दैन है
ओ
त
बाँड्ने। यसको जति साथीभाइ यसको जस्तो इष्टमित्र कसको छ भन्नुहुन्छ क्या।
कसको छ फेरि कोसेली बाँड्नु कति मजा आउँछ नि है।
हो नि, सागको बेलामा त कति ल्याउनुहुन्छ बुवाले, म
म पनि त्यस्तै हो।
हजुर
त माथितिर परतिर ओर्तिर है त्यसरी बाँडेर खान्छु।
हो
आफू एक्लैले खाएर नि के गर्नु, त्यो राख्दा राख्दा पहेँलो भएर फाल्नु
बिग्रिन्छ बरु बाँड्ने नि कोसेली,
त
अनि होइ खानु एक एक
मैले पनि त्यस्तै गर्छु।
भाइ बुहारी होइन बाहिरै?
होइन। हजुर,
खत्रै रहेछ साथीहरू पिरो
है,
सबभन्दा कान्छो भाइ
चाहिँ।
आँसु आउने गरी
मैले पत्ताएँ यो चाहिँ राजनकै ससुरालीदेखि आएको हो।
बुहारी चाहिँ कुन बहिनी?
खतरा।
म जेठी साइली झापामा छ दमकमा,
यतातिर किनेको कति त डुप्लिकेट हुन्छ नि त, पिरो हुँदैन।
अँ
यो चाहिँ गाउँदेखि आएको ओरिजिनल रहेछ।
अनि माइली गाउँमै पारिपट्टि बिहे गरेको काकी।
खतरा पिरो है।
ए है, भोलि ठुलो भयो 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 यति मात्रै
पकाउनु अलिकति के यो काकी तिमी के खाने?
अब मासु पनि थप्नुभयो फेरि।
अप्सरा गयो
होइन मिठो रहेछ हौ, कस्तो खान्दा भनेर निकालेको होइन,
ए
हजुर,
तर टेस्टी।
कति खान्छ नानीले?
खाइसक्नुहुन्छ त्यत्रो?
यसलाई खाना दिएको छैन काका, त्यो
अहिले मलाई नथप्नु है फेरि, मलाई चाहिँ बिल्कुल।
यति खाइदिउँ त,
अनि दिदी,
पातलो छ हो।
कस्तो मिठो हौ।
यो दिदीले त फेरि मलाई पो हाल्नु।
अब यो हातले बनाएको अहिले तुरुन्त आइँदैन, पछि हो।
यो अब यो पचाउने नै त्यो पित्तथैलीले नि त,
हो त, हो त, हो।
अगाडि टुसटुस भइसकेपछि तपाईँ चाहिँ फेरि।
अनि त्यसले गर्दा गाह्रो हुन्छ अरे क्या। अनि यसो हप्ता दिनसम्म चाहिँ पातलो नै दिनु,
होइन मिठो लाग्यो के, अघि चाहिँ निकालेँ खाइसक्दिनँ जस्तो लाग्यो नि त होइन, खाँदै गएको त मासु पनि थपेँ।
हजुर भाउजू के मसला लगाउनु भएको, कस्तो मिठो के?
लङ सुकमेल दालचिनी त्यो कुटेर लाउँछ नि,
हजुर हजुर। ए
कस्तो टेस्टी भएको के।
लङ सुकमेल अनि दालचिनीलाई कुटेर। ए हजुर हजुर, दामी।
अनि अदुवा।
भाउजूको हात काटेर लानुपर्छ है के हो?
राजनले
मलाई बोलाउन न पकाउन
आइया मार्नुहुन्छ होला दाजुले।
आएको बेला चाहिँ मासु लिएर छोरी चाहिँ दिने नै हो, पकाइ माग्ने नै हो, अनि फ्रिजमा राखेर खाने हो।
भ्याएर भने फेरि है यहाँबाट उहाँ पुग्दा है
त
अँ के हामी धेरै टाढा भयौँ
अनि फेरि आउन हतार भइहाल्छ।
टाढो।
हो, टाढो धेरै भयो के।
र त नि टाढो टाढो
होइन हो, यहाँ चाहिँ आउनु नि बरु, म ठिक्क पारेर राखौँ होइन, उहाँ गएर त मलाई नै हतार हुन्छ, तपाईँहरूले पकाएर खाने हो म त।
त अनि
सासु ससुरा भेट्नु आएको बेला दाउ पार्ने नि हामी।
छ्या, आमा चाहिँ बुहारीको खतरा जान थाल्यो त।
अनि आफ्नै सासु ससुरासँग बोल्दै ठिक्क, अनि तपाईँकोमा फेरि कसले पकाएर भ्याउँछ त है काकी?
एकछिन म तानेर ल्याइहाल्छु नि।
आइया खतरा पिरो दिदी है।
दामी छ। म त फेरि धेरै खोर्सानी खान्छु कि, चाटै खाने।
जुठो पनि खोर्सानी
म आफै बोल्छु।
ओके, यहाँ भदैनीसँग गफगाफ भयो हाम्रो। भदैनीलाई पनि भेट्दै बुहारीलाई पनि भेट्दै मिठो मिठो खाना खुवाउनु भएकोमा धन्यवाद भदैनी।
यसको फोटो खिच्यो।
फेरि खाना भयो मिठो मिठो।
र अब मैले कति थपेर खाएँ बुहारी। अनि अब हामी चाहिँ खाना खाएर
काका तपाईँलाई पानी लगाइदिउँ
होइन,
धेरै बेर दुःख सुखको गफहरू भयो बुवाहरू र बुहारीहरूको। अनि अब चाहिँ घर जाने तर्खरमा यहाँ विनिता राईले पठाउ खोज्नु हुँदैछ। अनि पठाउ आएपछि हामी जानेछौँ।
उतै आएपछि खिचौँ है।
के? अप्सरालाई तान्न भन्छ, अप्सराले भए ठ्याक्कै यता तानिदिन्छ है।
के चाहिँ?
ए हो,
के
भन त छोरी,
ए फोटो खिच्नलाई?
पठाउ पठाउ
होइन इन्द्र
ए पठाउ होइन, उसले गर्छ नि, गर्दैछ,
यहीँको लोकेसन।
यही घरकै आउँछ, जताबाट आउँछ आउँछ भाउजू।
आउँछ आउँछ।
जब पहिले त उताको आइदिन्छ कि उता अब यताको यताको आयो भने यहाँ आएको आउँछ।
ए
के गर्नु?
हुन्छ, ऊ भदैनीलाई नै भनौँ न त। फेरि अहिले कता आयो भने अघिको जस्तै, अघिको पनि आउँदा आउँदै लोकेसन मिस्टेक भएछ र त बिचरा बुवाहरूले दुःख पायो नि त।
हो क्या, के दुःख पाउनु मैले?
होइन नि, त्यति टाढो अनि हिँडेर आउनु पर्यो। यहाँ अब भदैनीले यहाँ हामीलाई पठाउ बोलाउँदै अनि चाहिँ हामी गफ गर्दै जानेछौँ। हाम्रो आमाको एउटा गीत पो जान्छ होला है। लु लु सासु बुहारी, लु म यहाँ यसो भिडियोमा कैद पो गर्छु साँच्चीमा।
गीत गाउन
उठेर नाच्नु न बुहारीसँग लु।
साँच्चै।
साँच्चै आमा नाच्नु पाउनु भएन, अघि कम त कराउनु भएको छैन।
साँच्चै।
होइन, एकछिन त्यो मुनतिरको देखाएको छ एकछिन।
कसम लगाइहाल्यौ माया लौ लौ,
लु बुहारी सासूसँग नाच्नु त।
मलाई नाच्न आउँदैन।
खाइहाल्यौ कसम, खाइहाल्यौ कसम, लगाइहाल्यौ माया लौ लौ, खाइहाल्यौ
उयो सासूको पाराले नाच्ने हो नि।
ए हो
कसम,
सब
कसम।
पानी छायैले बारुली चल्यो लौ लौ, सम्झ्यो मायाले,
लै सम्झ्यो मायाले
लोकेसन
सम्झ्यो मायाले बारुली चल्यो लौ लौ, सम्झ्यो मायाले।
बहिनी, लोकेसन भनिदिनु त, अनि यहाँ बाबुले गरिदिन्छ, भाइले गरिदिन्छ।
मायाले भदै नि बज्यू त यस्तो रमाइलो पो हुनुहुन्छ है।
नाच्नु नाच्न नाच्नु न, म हेरिरहेको छु।
हजुर,
नातिनीले हेर्दैछ अरे। बज्यू त यस्तो रहरे हो नि त।
अब के गीत गाउनु भने एउटा गीत थियो, टिभीमा गीत गाएको राम्रो थियो, तर आउँदैन र कता।
बिर्सिनु भयो, सम्झिनु न।
पारी बन्जल्यो ओरी बन्जल्यो लै लै, रानी बन्जलेन, रानी बन्जलेन माया लौ लौ, रानी बन्जलेन, पारी बन्जल्यो वारी बन्जल्यो रानी बन्जलेन भनेर गीत गाएको कति मजाले के
बन्जल्यो बन्जलेन जले रानी बन्जलेन। अनि गोठालो जाँदा कि काकी ऊ के
हजुर,
होइन, त्यहाँनिर टिभीमा
अरे दाउरा घाँस गर्दा
टिभीमा सुन्नु भएर अनि आमाले
ए
तर पुरा ल्याउनु आएन।
पारा आएन। यो गीत भनेको फेरि आफूलाई चाहिएको बेला मुखमा आउँदैन।
आउँदा हो नि।
अब गीत गाउनु हुँदैन है भनेको ठाउँमा पुगेपछि चाहिँ फेरि गीत आउनु थाल्छ।
जाने
बुवा पठाउ आउँदैछ, पठाउ बिनु ए बुवा। अनि अब हामी जाने, पठाउ आउँदैछ
होइ कान्छा बुवाले फेरि नाच्छस् तर नि भन्नुभयो भने
भन्नुहुन्न, बुवा बुझिहाल्नुहुन्छ नि त। सबै आफ्नो आफ्नो किसिमले रमाउने हो नि त।
अनि हो त, अनि भोलि पर्सि अहिले हात खुट्टा चलिन्छ त भने अनि दिदी, भोलि पर्सि हात खुट्टा नचलेपछि के अरे गाउँ भने नि सक्दैन, के अरे चलाउँ भने नाचौँ भने नि सक्दैन।
हो नि, हो त नि, सकिँदैन नाचौँ, हो नि सकिँदैन।
त्यही एउटा गीत आउँछ क्यारे सबै पानको पातै होइन।
लु लु अब बुहारी नानी राजनलाई पनि सुनाइदिनु, आउनु भएको थियो भनेर।
अघि फोन गर्दै फोन गर्नुभएछ कतिचोटि।
अनि खै ग्रुपिङ फोटो खिच्ने?
होइन, मलाई फोन गर्नु भएको थियो, सबैलाई सोधेको छ भन्दिनँ है।
बिचरा कम त मजाले बोल्नुहुन्न त।
ए
अब सक्यो।
हस् हस्। अब हामी जाउँ, बोकियो झोला थेचु हिँड्ने होला साथीहरू।
लु नानी, अब हामी जान्छौँ ल।
हस्, राम्रोसँग जानुहोस्।
रमाइलो भेटघाट। ल आउनु ल
हस् त नानी।
हस्, निको भएपछि आउँछु नि।
भरे भोलि आमासँग। ल लु निस्क्यौँ।
हुन्छ
बुहारी पठाउ आयो।
ल, गयौँ ल नानी, बाई बाई बाई।
ल हामी चाहिँ निस्किँदै, अब भरे भोलि छिटै भेटौँला।
स्कुल जाने
स्कुल जाने हो, बाई बाई
आमानी,
बाई बाई।
स्कुल जाने बाबु कि
तिमी स्कुल जाने हो?
स्कुल जाने अरे, यहाँ मेरो भिडियोमा बाई बाई गर्दैछ।
अनि तिमीलाई बाई गर,
अनि
स्कुल जान्छु म बाई गर, लड्छ हौ।
स्कुल जाने, स्कुल कता गाडी चाहिँ
कुदै
कुद्दै? तर हामी चाहिँ धेरै नै टाढो भयौँ के, अनि त्यही भएर थेचुतिर यसो गर्नु है, बसोबास बसोबास अनि चाहिँ भेटिराखिन्छ होइन।
महिनाको एकचोटि, 6 महिनाको एकचोटि त यसो है विचार गर्नु पर्ला।
सासु बुहारी आउँदै
काका त हिँड्नुभयो तल।
हाम्रो अब ट्याक्सी आइपुग्यो, हामी चाहिँ बस्दैछौँ ट्याक्सीमा, बुवा बस्नु हुँदैछ। अनि म बाइकलाई साइड दिँदै हो। ल बुहारी नानी बाई बाई, अब बसेँ म, गयौँ ल, पछि भेटौँला। आउँदा आउँदै आउँदा आउँदै आउँदा आउँदै साँझ पर्न लागिसक्यो होइन आमा? साँझ पर्न लागेको अवस्था। तर हामी चाहिँ आइपुग्यौँ घरैको छेउमा, अब चाहिँ घरैको छेउमा आइपुग्न लाग्यो। पानी परेर भद्रगोल।
छोडिदिउँदा कि
छोडिदिनु आमा, छोडिदिनु।
भ्याएको जान्छ कि जाँदैन।
ओ ल
लु
आमा गयो भन्नुहोस् है, के भन्नुभयो अरे आमा? आमा खुसी हुनुहुन्छ?
प्रसादी पुऱ्याउनु भएर खुसी भएको छु म त, नाच्नु पनि पाएँ कान्छो, धेरै धन्यवाद।
हजुर।
ल
हस्, आमा त कम्ता खुसी हुनुभयो त साथीहरू, अस्तिदेखि लानु भनेको है। त्यहाँ भोजन कीर्तन भइरहेको छ, अनि त्यो भजनहरू सुन्न मनपर्छ भन्नुहुन्छ, अनि टिभीमा माथि हेर्नुहुन्छ, अनि मैले पुर्याएर लिएको, हेर्नु पाउनु भयो अरे प्रत्यक्ष, अनि खुसी हुनुहुन्छ।
खुसी भएको छु। ल
अब खुसी हुनुपर्छ आमा, म फेरि लान्छु त्यस्तो ठाउँहरू तपाईँलाई।
ल ल ल ल
ल तपाईँले नि मेरो भिडियो बाई बाई।
ल बाई बाई है।
ल साथीहरू बाई बाई, आमा र मेरो बाई बाई हजुरहरूलाई।
म कहिलेतिर लगाउ न,
म लगाइदिन्छु
इभिनिङ लगाइदिन्छ र हेर्ने जान्छु ल है।
टिभीमा। हुन्छ, हस् हस्, टिभीमा हेर्नुहुने?
अँ अँ
ल पर्खिनु है, यहाँ एडिट गर्नुपर्छ। हस् हस्, हुन्छ।